कसम यार, यस्तो फ्रेस भयो कि मा कसम, यो फुलको सुन्दरताहरू देखेर लास्टै फ्रेस भयो। तपाईँले उहाँलाई देख्नु भएको थियो होला?
पछि पछि
थिएन नि है, सबै नयाँ फेसहरू छ guys.
Cigarette नदेऊ म बिडी खानेलाई, म बिडी खानेलाई, माया नदेऊ म बिडी खानेलाई।
Hello guys, welcome back Sunuwar Deepa ब्लगमा हजुरलाई फेरि स्वागत गर्न चाहन्छु। सो I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम बेटेन फ्यान गाइस। अनि हाम्रो साथमा अहिले हुनुहुन्छ विकास सर एन्ड हाम्रो नेङमाङ मिस।
यो अहिले हामी सिस्नु बोकेर अब जान लागेको छौँ।
हेर्न सक्नुहुन्छ गाइस, ए एकदम एकदमै सर, एकदमै।
अर्ग्यानिक सिस्नु।
अनि विशेष यो सिस्नो कसलाई लाग्नु हुँदैछ सर?
यो सिस्नु चाहिँ अब हाम्रै लागि हो, अलिकति धेर भएर चाहिँ अब यता ठुला आमालाई चाहिँ लगिदिनु लागेको।
ए हजुर हजुर, ओ एकदम। हामी नानाले के बोक्नु हुँदैछ यार?
यो चाहिँ हामीलाई भोलि मकैको चामल खानु मन छ अरे हाम्रो सबैजना हाम्रो टिमलाई।
ए
अनि त्यसपछिबाट चाहिँ यो मकैको चामल मिलमा पिसेर ल्याउने अनि भोलि खाने।
ओहो या, हाम्रो सर हुनु हाम्रो सर फेरि यार तपाईँ के चबाउँदै हुनुहुन्छ यार?
हामी मकै चपेर आएको छौँ।
ओ
यो चाहिँ यहाँ चाहिँ हाम्रो साना
ल ठिक छ।
अनि बहिनी निस्किनु भएको छैन नि त, बुनु।
मान्छेहरूको लागि।
हाम्रो सर एकदमै किसानी हुनुहुन्छ क्या, कुनै कुरालाई मतलब राख्नुहुन्छ क्या, जे काम पनि गरिदिनुहुन्छ क्या यार। यही बानी खतरा लाग्छ क्या हाम्रो सरको। ल बाटो चाहिँ यस्तो छ, अप्ठ्यारो अप्ठ्यारो छ है।
अनि मेरो चाहिँ
हाम्रो नेङमाङ मिस त नेङमाङ मिस भएको उहाँको बयान गरेर म बयान गर्न सक्दिनँ क्या, त्यत्तिकै राम्री आमामा हो। हेर्नु न मुस्कान पनि यति सुन्दर छ कि मा कसम यार, म फिदा हुन्छु क्या हेत्तेरिका यार।
यस्तो खालको चाहिँ नआउनु न यार भ्लगमा।
भाइ बाल्टीको चारो ल्याउनु।
आमामा यार हजुर।
यो चेन्ज यो भएन अझै।
ए हाम्रो सरलाई फेरि गाह्रो भइरहेछ यार यहाँ। अनि हाम्रो चाहिँ गाई चाहिँ हाम्रो धारा हो। हाम्रो मिसले यहाँ एकदम खुट्टा सफा गर्नु हुँदैछ। मिस धेरै खुट्टा सफा नगर्न, तपाईँ फेरि अनुहार छोडेर मान्छेले खुट्टा हेर्छ क्या यार, धेरै नधुनु न यार। हे तेरेका, तपाईँको अनुहार छोडेर तपाईँले खुट्टा हेर्दा पर्दैन।
खै म ज्याकेट लाउनु परेन, मलाई साह्रो होला।
अरे नाना फेरि यार क्या गरिदिएको तपाईँ यार।
बाहिर त हामी साह्रो होला नि।
अनि यहाँ हेर्न सक्नुहुन्छ गाई, एकदम सुन्दर हाम्रो मकैहरू बवाल छ है सर।
भाइ ल्याउनु भयो
मकै छ, मकै फल्नुभन्दा अगाडि मकै खाइसकेको छु
किन
यो ब्रेक किन लाग्यो बाबा?
हेर्नुहोस् एकदम सुन्दर वातावरण छ गाइस पुरा होइन। पुवाल बसेको छ न, यति सुन्दर देख्छ कि यो ठाउँहरू। तपाईँहरूलाई म एउटा सुन्दर दृश्य देखाउनु पऱ्यो क्या, यस्तो दामी छ कि यहाँ अब फुलहरू फुलेर आमामा यहाँ चाहिँ गाइस पुरै फुलहरू क्या यस्तरी अलिअलिमा यस्तो दामी दामी फुल फुल्दैन यार, मा कसम दैट। हाम्रो साथीहरू उता हुनुहुन्छ। अब भने चाहिँ हामी कहाँ जाँदैछौँ मेरो गाइस? हेलो एभ्रिवान, या हामी अहिले भने स्मृति पार्क जाँदैछौँ गाइस। हाम्रो सरहरू सबै सर नानाहरू सब बाटो लाग्नु भइसक्यो। यस्तै है गाइस गल्लीको बाटो। यहाँ त आल्चा चाहिँ यस्तो त भइसकेको छ यार। ल हामी यहाँ यो भित्रभित्रबाट हामी जाँदैछौँ। कोचा कोचा हाम्रो
थुप्रो पो हुनुहुँदो रहेछ त।
मान्छेहरू चाहिँ।
माइ भन मामुलाई।
अब भने हामी भोजपुरको एकदम चोक जाँदैछौँ गाइस। हाम्रो यहाँ बुनुले चाहिँ नामले खेलाउँदै हुँदैछ। हेलो
खोइ दुईजना अर्को।
आउँदै हुनुहुन्छ गाइस। अहिले भने हामी तपाईँको एकदम यो भोजपुरको चोक आइसकेको छौँ।
तपाईँहरू जानु ल, हामी यता जानु। कहाँ
मेरो युट्युब फ्यामिलीहरूलाई एकदम भोजपुरमा स्वागत छ, किनकि एकदम सुन्दर यहाँ नेपाली झन्डा फरफरिरहेको अवस्था।
ठिक छ, मलाई बोकाउने होइन।
हाम्रो टोलीहरू आफ्नै पारामा छ।
मकै बोकेर मलाई बोक्नु होइन।
तपाईँ चाहिँ क्यामेरामा हल्लिने।
म यस्तो गरेर उठाउँछु।
वाउ, हजुर नाना बोल्नु न बोल्नु,
अनि मलाई मकैको बोरा बोकाएर पनि घुमाउने तपाईँ होइन?
के गरौँ नाना, मैले फेरि भारी बोकेर भिडो गर्नु कस्तो असहज हुन्छ भन्नुको के भन्नु।
हेर्नु त लु, माया लागेन अलिकति भने मैले यत्रो भारी म बोक्छु होस् पर्दैन।
नानाको त्यो माया कहिले नाना म बोकिदिइहाल्छु नि। म त फेरि एकदम समझदारी सेवक मान्छे क्या, त्यस्तो मलाई चुक्नु मन लाग्दैन नि नाना, भन्नु मात्रै म त गरिदिइहाल्छु कि।
हो आमा, हो
अनि यो चाहिँ हाम्रो ट्याक्सी बस स्ट्यान्ड भनौँ के भनौँ है, पुरै यहाँ ए काठमाडौँ जाने हाम्रो यहाँ ट्याक्सी स्ट्यान्ड रहेछ गाइस, देख्न सक्नुहुन्छ।
यो बस काठमाडौँ हो। यहाँ रुचीको फोटो खिचौँ न।
देख्न सक्नुहुन्छ हाम्रो यो भोजपुरको यहाँ खुकुरीको जुन क्रस, यो चाहिँ एकदम भोजपुर जिल्लाको चाहिँ यो खुकुरी चाहिँ के हो एकदम निशाना हो क्या तपाईँको। अब भने गाइस तपाईँहरूलाई हामी स्मृति पार्कतिर welcome गर्न चाहन्छौँ। हाम्रो नानाहरू अगाडि जानु हुँदैछ भने हाम्रो केही साथीहरू एकदम पछाडिबाट मलाई फलो गरेर राख्नु भएको छ क्या। हल्का चलपल त चाहियो नि त हो।
हेर्नुहोस् यहाँ यता यसो हावा खाएर बस्ने ठाउँ। त्यो अलिक मोबाइल देख्नु भने अघि
यहाँ चाहिँ भर्खर निर्माण हुँदैछ गाइस, यहाँ अझै होइन, यहाँ कलरहरू हाल्नु बाँकी नै होला होइन नाना। अनि यहाँ वाटर फाउन्टेसन बन्नु बाँकी नै छ गाइस यहाँ होइन।
यहाँ बस्ने ठाउँ यहाँ आन्टी
यहाँ पानीको यहाँ तपाईँको वाटर फाउन्टेसन यस्तो बबाल हुन्छ यहाँ बनिसकेपछि।
यता बाटो चाहिँ यता आउनुहोस्।
हजुर अब भने हामी स्मृति पार्कको एकदम भित्रभित्रतिर पुग्दैछौँ गाइस। सुन्दर दृश्यहरू चाहिँ एकदम अब आउनु लाग्दैछ है। अनि हाम्रो नाना, हाम्रो मिसहरूलाई, ए मिसहरू पो रहेछ, कहाँ नाना यार, कहाँ नाना भनिदिएको मैले, हेत्तेरिका यार, के कस्तो भइरहेको छ यात्राहरू।
दामी अब पो हुन्छ त अन्त सर, अब हुन्छ क्या।
ओ ल हाम्रो सर फेरि एकदम ह्यान्डसम हुन्छ तपाईँ यार, धेरै नमिलाउनुहोस् न यार, हेत्तेरिका यार, हाम्रो
ह्यान्डसम छुइनँ हौ सर, म ह्यान्डसम छुइनँ क्या।
कसो त्यसो नभन्नु न यार। ल यहाँ गार्डनहरू देख्न सक्नुहुन्छ गाइस है। ओ अब भने हामी स्मृति पार्कभित्र छिरिसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ गुलाबको रोसहरू, कुन कुन रोसहरू यहाँ रोसै रोस पाउँदो रहेछ गाइस। वाह, हाम्रो नानाहरूले यहाँ पढ्दै हुनुहुन्छ।
उहाँको नाम मात्रै हो।
हाम्रो पूजनीय पुर्खा श्री धीर्जवीर श्रेष्ठ बजीमय। गाइस मलाई खासै पढ्न आउँदैन है म चाहिँ।
स्वर्गदेवी स्वर्गदेवी
स्वर्गीय, म पढेर सुनाइदिन्छु ल।
ओके नाना, ओके बुनु,
हाम्रा पूजनीय श्री धीर्जवीर श्रेष्ठ बजीमयका सन्तति स्वर्गीय देवी प्रसादका पुत्र हाम्रा पूज्य पिता स्वर्गीय कृष्ण प्रसाद तथा माता स्वर्गीय सूर्य कुमारीको स्मृतिमा हामी छोरा बुहारी छोरी ज्वाइँ नाति नातिनी बुहारीहरूबाट यो उद्यान निर्माण गरी लोकार्पण गरेका छौँ।
धन्यवाद तपाईँले पढेर सुनाइदिनु भयो। म यहाँबाट प्रसङ्ग र यहाँ सबै कुरा मैले जानकारी पाइसकेँ। तपाईँलाई धेरै धेरै धन्यवाद। ल गाइस, स्मृति पार्क भन्ने यही हो। अहिले हामी स्मृति पार्कमा छौँ। स्मृति पार्कको तपाईँहरूलाई गाइस, तपाईँहरूलाई मैले स्मृति पार्कको यो सुन्दर फुलको बगानहरू देखाउनु पर्ने हुन्छ। यति सुन्दर छन्, आमामामा, यो फुलको थुङ्गाहरूको मैले बास्ना गरेर बा यो फुलको फुङ्गाहरूको मैले यहाँ बयान गरेर बयान गर्न सक्दिनँ, त्यति सुन्दर छन्। मा कसम, ओ बडो सुन्दर छन्। हाम्रो साथीहरूले पनि यहाँ एकदम भिडियो सिडियो फोटो सोटो हान्ने काम गरिरहनु भएको छ। आउनुहोस् न सर, नलजाउनुहोस् तपाईँ यहाँ, किन लजाउनुहुन्छ? ओ कति सुन्दर छन् यार, आमामामा, मा कसम।
साँच्चीको भनेको घाँटीको नसो चाहिँ त्यो भैँसी बाँध्ने दोरी भन्दा पनि
ओ नाना, यही नसा मान्छेहरूले मन पराउँछ, तपाईँ के कुरा गर्नुहुन्छ? तपाईँलाई थाहा रहेछ यार नाना त।
खै बरु म बनाइदिन्छु, ल्याउनु त तपाईँ यो गर्नु, यहाँ ल्याउनु बरु म तपाईँलाई।
ओ हजुर,
ल हेर्नुहोस्, हाम्रो दिप भाइ चाहिँ पुरै है स्मृति पार्कमा आएर चाहिँ यसरी भिडियो बनाउँदै हुनुहुँदो रहेछ। बिचरा नि कसैले पनि नबनाइदिनु भएर नि मैले चाहिँ बनाउँदैछु। हेर्नुहोस् होला भाइको अनुहार, हेर्नुहोस् है साथीहरू।
अनुहार त ह्यान्डसमै छ, तर कसै लाइनमा आउँदैन क्या, गाह्रो यहाँ छ यार नाना।
अनि यत्रो साथीभाइहरू त लाइनमा बस्नु भएको छ त।
हामी यता
नानाले यार कुरै बुझ्दैन यार, के भन्नु
ल
भाइ भनेको चाहिँ बस माइती मात्रै हो भन्नु न,
हो?
समय आउँछ पछि, रोको जरा सबर गरौँ।
हजुर समयकै पर्खाइमा छु नाना म यार एकदम।
ल ल हेर्नुहोस् है।
नआत्तिनु होस्।
नाना फेरि हेर्न शर्माउनु भएको यार, नशर्माउनु नाना, ध्यात्तेरिका यार। गाई चाहिँ एकदम सुन्दर छ है, हेर्नुहोस् न अब
पोजहरू फेरि
यो।
आउनु दादा आउनु, सबै हराए, म आइदिन्छु।
ओ लगायत सो है, स्मृति पार्कमा आएर भने एकदम फ्रेस भएको अनुभव भइरहेछ कि म्या कसम है, भित्र गुम्चेर बसे जस्तो भइरहेछ। यहाँ चाहिँ म्या कसम एकदम फ्रेस भयो यार, कसम यार, यस्तो फ्रेस भयो कि माको यो फुलको सुन्दरताहरू देखेर लास्टै फ्रेस भयो क्या। अनि हाम्रो साथीहरू यहाँ इन्जोय गरिराख्नु भएको छ। आमा, स्मृति पार्कमा आएर इन्जोय भइरहेको छ गाइस। सो अनि हजुर भन्नु सक्नुहुन्छ तपाईँ।
ए साथी, ए रमाइलो भइरहेछ।
सो गाइस, अनि आजको दिनमा चाहिँ विशेष गरी मेरो यो च्यानलमा चाहिँ आजको दिनमा चाहिँ सबै नयाँ लुक्स, नयाँ फेसहरू छ क्या। तपाईँले उहाँलाई देख्नु भएको थियो होला? थिएन नि है, सबै नयाँ फेसहरू छ गाइस।
सिगरेट नदेऊ म बिडी खानेलाई, म बिडी खानेलाई, माया नदेऊ म बिडी खानेलाई।
ए गाडी। अनि सो गाइस
सबैलाई अनि बाई गर्ने हजुर चाहियो।
थोरै पनि यहाँ इन्जोय भएको छ। अनि सो धेरै गफ के दिइराख्नु भयो गाइस, एकदम रमाइलो भयो भन्दै। अनि आजको भिडियो चाहिँ अनि के कस्तो लाग्यो हजुरको म्याच, फेरि मैले नयाँ कोसिस ल्याएको छु नि त, अनि सो हजुरको प्रतिक्रिया राखिदिनुहोस् भन्दै सो अन्तिम कडीमा आइसकेको छु गाइस। सबै तपाईँहरूलाई चाहिँ माया देखाइदिनु भयो, सपोर्ट देखाइदिनु पऱ्यो गाइस, किनकि हाम्रो यहाँ टोलीहरूको यहाँ मिहिनेत गएको छ, यहाँ ताली गएको छ, यहाँ स्वर त्यत्तिकै गएको छ। तपाईँहरूले माया देखाइदिएन भने त यार हामी कसरी अगाडि बढ्नु? ए कस्तो बज्दैन यार, यस्तो पो हो क्या अरे? चौके डाँडामा भन्ज्याङ रेशम फिरिरी। सो गाइस आजको भिडियो यिनै एन्डिङ गरिरहेको छु। सबैलाई एक पुष्ट फेरि पनि guys, love you all, Jay Prem, bye bye.